मेडिकेसनको जुन हार्टसँग रिलेटेड मेडिकेसनहरूको रिस्क हुन्छ, इफ डक्टरले दिएको छ भने सर्टन साइड इफेक्ट्स हुन्छ।
Yeah, you are asking very genuine questions. Thank you for that. के छ भने हामी आज गयौँ बाहिर अनि केही खायौँ, मोमो खायौँ या कहीँ खायौँ, होटलमै गएर खायौँ, पानी पियौँ, अनि त्यसको साइड इफेक्ट छ कि छैन? There is a less than 1% possibility कि फुड पोइजनिङ होला, मासु एक दिन पुरानो थियो या केही पानीको बोतलमा पनि हामीले ब्याक्टेरियाहरू भेटेको त थाहा छ नि त, होइन? So there is a possibility. So हामीले के बुझ्नुपर्छ भने लाइफमा कुनै पनि कुरा साइड इफेक्ट फ्री छैन। You have to pay for everything. तपाईँ राम्रो खानुहुन्छ त्यसको साइड इफेक्ट तिर्नु पऱ्यो, राम्रो लाउनुहुन्छ त्यसको लागि केही गर्नु पऱ्यो। प्रत्येक कुराको नेगेटिभ आस्पेक्ट छ। सिमिलरली मेडिसिनको नेगेटिभ आस्पेक्ट्स पनि छ। जति ठुलो मेडिसिन त्यति नेगेटिभ आस्पेक्ट हुन्छ। सो यदि डक्टरको निगरानीमा तपाईँ पनि केयरफुली यदि बुझेर गर्नुहुन्छ भने side effect is not a concern at all. त्यो हामीले जुन फलोअपमा चेक गर्छौँ, हेर्छौँ, त्यसले रिभर्सिबल साइड इफेक्ट्सहरू हुन्छ कि तपाईँ पहिचान गर्नुभयो, औषधि बन्द गर्नुभयो ठिक भइहाल्छ, चेन्ज गर्नुभयो ठिक भइहाल्छ। त्यो साइड इफेक्ट्सहरू लाइफ थ्रेटनिङ हुँदैन। ब्लड प्रेसर लाइफ थ्रेटनिङ हुनसक्छ यदि मेडिसिन हामी खाएनौँ भने। मैले यो काम गरेँ, मलाई 10वटा फाइदा भयो, गरिनँ भने त्यो 10वटा नोक्सान भयो। मैले यो काम गरेँ, यसबाट मलाई 10वटा फाइदा छ, एउटा नोक्सान छ। अनि गरिनँ भने 10वटा फाइदा भएन, एउटा नोक्सान पनि भएन। सो गर्नु बेटर भयो नि त। मैले त 10 माइनस 1 9 बेनिफिट भयो नि, 9 बेनिफिट भयो त्यो काम गर्दाखेरि, नगर्दाखेरि 9 लस भयो मलाई। सो ब्लड प्रेसरको मैले मेडिसिन खाएँ, मलाई हार्टको रिस्क नर्मलमा आइहालेँ, स्ट्रोकको रिस्क भएन, किडनी मेरो रिस्कमा भएन, I feel comfortable. अनि मलाई अलिकति सम्भावना भयो कि कुनै खुट्टा सुनिन्छ या अरू केही सानोतिनो साइड इफेक्ट्स होला भने नो प्रब्लम, त्यसलाई सल्भ गरिन्छ, त्यसको उपायहरू छन्। तर किडनी फेलियर भयो भने त्यसपछि के उपाय छ? सो यतिको सिम्पल अन्डरस्ट्यान्डिङ छ, तर यो ठुलो छ, मान्छेले नबुझ्नेको लागि यो एकदमै ठुलो कुरा छ। ओ साइड इफेक्ट्स, ओ लाइफ टाइम लिनुपर्ने, ओ यो यत्तिकै दिइदिन्छ, यसले ठिक हुन्थ्यो, घरेलु मेथडले ठिक हुन्थ्यो। घरेलु मेथडले ठिक हुने यो धेरै पुरानो कुराहरू हो। अफकोर्स मेडिसिन सँगसँगै तपाईँले जानेका, बुझेका, सुनेका जे जति तरिकाहरू छ सब लगाउनुहोस् त्यसमा। अनि सो टु your doctor कि हेर मेरो घरेलु मेथडले ठिक भइसक्यो, अब तिमी आफ्नो औषधि घटाऊ, बन्द गर, do it. तर that doesn't work true सेन्समा, बहुत धेरै कम मान्छेको लागि काम लाग्छ। म कहाँ प्र्याक्टिसमा लेस देन 1% यस्तो पेसेन्ट्सहरू आउँछन् जो एकदमै एक्टिभली लागेर खाएको औषधि पनि छुडाउँछन्, उनीहरू बन्द गर्न सक्छन्। उनीहरू डायबिटिजको, बिपीको, कोलेस्ट्रोलको, they are very aggressive life स्टाइलमा, सबै कुरामा सक्छन्, तर मेजोरिटीले सक्दैन। उनीहरूको लागि medicine is ultimate thing.
किनभने it makes sense भने मलाई अलिकता what doesn't make sense is जुन हामीहरू भन्छौँ कि अहिले औषधि आयो, औषधिले गर्दा झन् खत्तम गरिरहेछ, मेडिकल साइन्सले गर्दा झन् खत्तम गरिरहेछ भनेर भन्छन् कतिजनाले। पहिला डायटले नै सबै राम्रो हुन्थ्यो, but then if 150-200 years अगाडिको डेटा हेर्ने हो भने एभरेज लाइफ एक्सपेक्टेन्सीहरू भनेको 40-50 वर्ष थियो। सो जुन लाइफ एक्सपेक्टेन्सी तपाईँको 20-30 वर्षले बढेको छ, त्यो मेडिकल साइन्सले नै होला जस्तो लाग्छ।
Of course अमेरिकाको राष्ट्रपतिको ब्रेन हेमरेजले मृत्यु भएको, रसियाको मलाई एक्ज्याक्ट नाम थाहा छैन, चर्चिल होला, चर्चिलको ब्रेन हेमरेजले मृत्यु भएको। आजको दिनमा तपाईँ सुन्नुहुन्छ त्यस्तो कुरा? किन उनीहरू बिपीको पनि राम्रो उपचार भएको थिएन त्यो बेला। सो पोइन्ट के हो भने अहिलेको मेडिकल साइन्सले धेरै सेफ्टी, धेरै हामीलाई हेल्थ बेनिफिट दिएको छ नि। अफकोर्स त्यसको नेगेटिभ आस्पेक्ट छ, त्यो नेगेटिभ आस्पेक्टलाई अलिकति केयरफुली, कन्सियसली हामीले हेर्नुपर्छ र त्यो नेगेटिभ आस्पेक्टलाई कसरी कम गर्ने, कसरी घटाउने, त्यतातिर ध्यान गयो भने हामी बेस्ट पार्ट चाहिँ पनि युज गर्न पाउँछौँ, सक्छौँ। तर हाम्रो ध्यान चाहिँ बेस्ट पार्टलाई छोडेर वर्स्टतिर मात्रै ध्यान दिएर बिग्रिन्छ। तर धेरै अहिले मान्छेको धेरै इम्प्रुभ भएको छ। अब पहिला जस्तो हामीले मरिहत्ते गर्नु पर्दैन बिरामीलाई सम्झाउन। They are like जो अलिकति कन्सियस मान्छेहरू छन्, हेर्छन्, कुराहरू सुन्छन्, जिन्युन सोर्सहरू फलो गर्छन्, जे पाइ त्यही थाहा हुँदैन कसले के बोलिरहेछ, उनीहरूलाई त भन्नै पर्दैन। हुन्छ डाक्टर साहब, कोही कोही बिरामी त होइन डाक्टर साहब औषधि दिइदिनुहोस् मलाई, अलिकति खानपिन सक्दिनँ म, स्ट्रेस छ, दिदिउँ औषधि भनेर डिमान्ड गर्छन्। बोर्डर लाइन केसहरूमा we ask patient कि what you से, कि औषधि खाने कि वेट गर्ने, 1-2 महिना हेर्नुहुन्छ। होइन डाक्टर साहब you decide, खानै राम्रो हो भने खान्छु बरु, ठिक हुन्छ। छ एवेरनेस धेरै फरक भएको छ पहिलाभन्दा।
लास्ट दुईवटा क्वेसन। एउटा भनेको केटाहरू र केटीहरूको केसेसमा हार्ट रिस्कहरू केटीहरूमा युजली कम हुन्छ
टिल 50
कम्पेयर टु केटाहरू।
यस मेज धेरै डिफ्रेन्स छ। लेस देन 50 इयर्स महिलालाई धेरै फाइदा छ। BP, cholesterol, sugar, heart disease, धेरै क्रोनिक डिजिजहरू यो नेचरले गरेको ब्यालेन्स हो, प्रकृतिले ब्यालेन्स दिएछ। महिला लेस देन 50 इयर्समा उसलाई के अरे प्रेग्नेन्सी रिलेटेड इस्युजहरू सहनु पर्यो, विभिन्न किसिमका समस्या, स्वास्थ्य दुर्घटनाहरू, त यो समस्याहरू हुँदैन compare to males. After 50 फेरि त्यो बढ्न थाल्छ।
50मा के हुन्छ, के factor?
हार्मोनले रोक्ने हो त्यो, जुन हार्मोनले प्रेग्नेन्सीमा रोल प्ले गर्छ, ब्रेस्ट फिडिङमा रोल प्ले गर्छ, त्यो हार्मोनले हार्ट डिजिज बचाउँछ, बिपीलाई कम गर्छ, कोलेस्ट्रोललाई कम गर्छ।
Okay okay.
Nature, value of nature.
Last question, अघि तपाईँले सुरुमा नै I think भन्नुभएको थियो, खान नहुने कुरा के हो त? जस्तो कि एल्कोहल र सिगरेटको त कुरा बुझेँ, other than that.
बाहेक Again thank you for interesting question है। खान नहुने कुरा मलाई लाग्छ धेरै कम छ। खानै हुन्न भने पनि एउटा पनि कुरा यसो मैले अहिले सोचेँ, पज लिएको कारण त्यो थियो, केही देखिनँ मैले। That means you can eat anything you want, but how much you want to eat, how frequent you want to eat, have you ever thought about your health condition and then you are eating? यो कुराले फरक पार्ने हो। मलाई मानव आजको दिनमा म भन्छु प्रशोधित खानेकुराहरू एकदम नराम्रो हो। तर मैले महिनामा एकचोटि मलाई मन लाग्यो केही खानको लागि, is it harmful? No, it can not harm. एक दिनमा मैले बिस्कुट खाएर, मैले पाउरोटी खाएर या मोमो खाएर, पिज्जा खाएर के हुन्छ त? केही हुँदैन। तर त्यसको फ्रिक्वेन्सी इम्पोर्टेन्ट भयो नि त, एमाउन्ट इम्पोर्टेन्ट भयो। म होटलमै गएर कहिलेकाहीँ खाइदिएँ भने के बिग्रिन्छ र? तर it's depends कि मेरो हेल्थ कन्डिसन कस्तो छ, म कति फ्रिक्वेन्टली खाइरहेको छु, त्यसले चाहिँ फरक पार्ने भयो। अब तपाईँलाई कोलेस्ट्रोल पनि हाई छ, तपाईँ दुध पनि खानुहुन्छ, घिउ पनि खानुहुन्छ, अन्डाको पहेँलो पनि खानुहुन्छ, then you may have problem. So you can take eat everything you want, तर केयरफुली, कन्सियसली सोचेर, आफ्नो स्वविवेकको प्रयोग गरेर इन्जोय गर्दै। किनभने अर्को आस्पेक्ट पनि हामीले हेर्नुपर्छ कि हाम्रो ह्युमन लाइफको बारेमा, कि हामीले जीवनमा हामीले सबै कुराको उपभोग गर्नु पर्यो, रमाइलो गर्नु पर्यो, टेस्ट गर्नु पर्यो, एभ्रिथिङ। ब्याड कुराहरू कम, गुड कुराहरू बढी। अनि कुनै कुराले हामीलाई आनन्द दिन्छ त्यसलाई, तर लिप्त हुनु भएन। सो रेगुलर होटलमा गएर खाने, रेगुलर भनौँ न यस्तो फास्ट फुडहरू खाने, यस्तो कुराहरू गर्नु भएन। त्यो गर्दाखेरि मलाई लाग्छ कि we can balance everything, हेल्थलाई पनि, हाम्रो इन्ट्रेस्टलाई पनि, टेस्टलाई पनि, सबै कुरालाई ब्यालेन्स गर्न सकियो।